त्यसैले त्यो के फैसला हुन्छ भन्ने कुरा अदालतले गर्ने फैसला हो। रबि लामिछाने नेपाली नागरिक हो, उहाँ नेपाली नागरिक ठहर्नुहुन्छ। सम्माननीय गृहमन्त्रीज्यूलाई नेपाली नागरिक हो भन्ने कुरामा अदालत पुग्छ भन्ने कुरामा म विश्वस्त छु। पुराना राजनीतिक पार्टीहरूको जस्तो ढर्राका आधारमा यो राजनीतिक पार्टीले सङ्गठन विस्तारका नाममा चाहिँ नचाहिँदा गतिविधिहरू सञ्चालन गर्दैन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अनुशासन विभाग प्रमुख यज्ञमणि नेउपाने हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय रविमाथि लागेका आलोचनाहरू र अन्य विविध विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद,
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई छ, हामी खुसी छु सर। के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद, धन्यवाद भन्छु।
आम दर्शकहरूले तपाईँलाई एउटा जिम्मेवार रूपमा, एकदमै चासोको रूपमा हेरिराख्नु भएको छ। तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अनुशासन विभागको प्रमुख भइरहँदाखेरि कस्तो लागिरहेको छ?
होइन, अब मैले अनुशासन तथा आचरण विभागमा सदस्यता प्राप्त गर्दै गर्दा के हो भने नेपाल र नेपालीको हित र समृद्धिका लागि एउटा वकालत पेसाले मात्रै नहुने रहेछ। यो देशका पुराना राजनीतिक पार्टीका पुराना नेताहरूले यो देशलाई जुन रूपमा आजसम्म एउटा दलदलमा फसाए, यसबाट निकासका लागि नयाँ राजनीतिक शक्ति, नयाँ जोस, नयाँ जागर र नयाँ उमङ्गको आवश्यकता पर्छ भन्ने कुरातर्फ मेरो ध्यान आकर्षण भयो। त्यसैले यो विषयमा नेतृत्व गर्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी ले पनि मलाई चाहिँ यो प्रस्ताव राखेको हुँदा मैले त्यो कुराहरूलाई स्वीकार गरेको हुँ र मलाई लाग्छ नेपालको हित र भविष्यलाई जोडिएको विषयमा चाहिँ कुनै न कुनै सहयोग गर्न सकिन्छ भन्ने अपेक्षाका साथ म त्यहाँ प्रवेश गरेको।
अब अनुशासन विभाग प्रमुख भइरहँदाखेरि अब तपाईँको काम जिम्मेवारी त बढ्यो नि त सर। अब कसरी जिम्मेवारी कसरी बाँडफाँड भएको छ केन्द्रीय कमिटीमा, त्यो अलिकति बताइदिनुहोस् त।
होइन, यसो छ, अब मेरो जिम्मेवारी भनेको अनुशासनसँग सम्बन्धित विषय भएको हुँदा देशभरि सङ्गठन विस्तारको क्रम सुरु भएको छ, त्यसभित्र कार्यविभाजन भएर काम सुरु हुन थालिसक्यो होइन।
कार्य विभाजन पनि भइसक्यो सर। हजुर।
देशभरि सङ्गठन विस्तार सुरु हुने क्रम छ। यही क्रममा चाहिँ हामीले गर्न सक्ने त्यसमा अनुशासित, मर्यादित र व्यवस्थित रूपमा पार्टी सञ्चालन गर्ने र प्रजातान्त्रिक अर्थात् लोकतान्त्रिक मूल्य मान्यताहरूलाई स्थापित गर्ने र आजसम्म रहेका पुराना राजनीतिक पार्टीहरू जो नेपाली कङ्ग्रेस आफू लोकतन्त्रको दुहाई दिन्थ्यो, तर यो नेपाली कङ्ग्रेसले आफूलाई लोकतान्त्रिक रूपमा चाहिँ उभ्याउन नसक्दाखेरि यो देशमा लोकतान्त्रिक शक्तिहरूको आवश्यकता छ भन्ने नागरिकको जुन अभिलाषा थियो त्यसको पनि पूर्णता प्राप्त हुने नै अवस्थाका कारण हामीले एउटा अनुशासित, मर्यादित र लोकतान्त्रिक र विधिको शासनलाई स्थापित गर्ने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने ध्येयका साथ मैले त्यो पद ग्रहण गर्न तयार भएको।
अब यज्ञमणि सर, तपाईँकै सभापति रबि लामिछानेले पहिला भन्नुहुन्थ्यो हामी सङ्गठन विस्तार गर्दैनौँ, हाम्रो सङ्गठनमा आबद्ध नहुनुहोस् भन्ने किसिमको थियो। तर अब लास्टमा अन्तिममा आएर सङ्गठन चाहिँ चाहिने रहेछ भन्ने टुङ्गोमा पुग्यो हो त।
होइन, सङ्गठन विस्तारको प्रक्रिया छ। हेर्नुहोस्, यो अरू पुराना राजनीतिक पार्टीहरूको जस्तो सदस्यता लिनका लागि लापा खेल्नुपर्ने, नेपाली कङ्ग्रेसमा बेला बेला सुन्नुहुन्न तपाईँहरू, क्रियाशीलका लागि को हुने को नहुने, कुन क्रियाशीलले सही गर्यो मत दियो भने कसको पोल्टामा पर्ने भनेर जुन विभेदकारी नीति थिए नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन। अनलाइनमा चाहिँ फर्म हुन्छ, सबैले भर्न सक्छन्, सबै सदस्यहरू हुन सक्छन्, यसका लागि पार्टी अफिसै अनलाइन हुन सक्छ, सामान्य सम्पर्क कार्यालयहरू खुल्ने एउटा कुरा भयो। र यसमा के हो भने जिल्ला कमिटी जस्ता भद्दा प्रकृतिका संस्थाहरू बनाइँदैन, यसमा निर्वाचन क्षेत्रहरूलाई चाहिँ व्यवस्थित गर्ने काम हुन्छ, पालिका क्षेत्रहरूलाई व्यवस्थित काम गर्ने काम हुन्छ, वडा क्षेत्रहरूलाई साङ्गठनिक रूपमा व्यवस्थित गर्ने काम हुन्छ। तर पुराना राजनीतिक पार्टीहरूको जस्तो ढर्राका आधारमा यो राजनीतिक पार्टीले सङ्गठन विस्तारका नाममा चाहिँ नचाहिँदा गतिविधिहरू सञ्चालन गर्दैन।
अब त्यसो भए वडा तहदेखि केन्द्रसम्म सङ्गठनको हुन्छ है।
हामीले आगामी जेठभित्रसम्ममा वडा तहदेखि केन्द्रसम्मका सबै संरचनाहरू तयार गर्छौँ। ती संरचनाहरू अनुशासित, मर्यादित र लोकतान्त्रिक हुन्छन्, जसको चाहिँ विधिको शासनलाई आत्मसात गर्ने प्रकृतिका हुन्छन् र ती कमिटीहरूले चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचन गरेर उनीहरूले चाहिँ विभिन्न कमिटीहरू तयार हुन्छन्।
ती कमिटीहरू कसैले पनि व्यक्तिगत रूपमा चुन्ने, व्यक्तिगत रूपमा राख्ने र व्यक्तिगत रूपमा उनीहरूलाई चाहिँ कुनै पदको जिम्मेवारी दिइँदैन। यसमा नातावाद, कृपावाद या आफन्त या परिवारजन या नजिकको भन्ने यसमा हुँदैन। जनमतबाट प्राप्त कुराहरूलाई संस्थागत गर्ने हुन्छ।
अब त्यसो भए देशभरि सङ्गठन बन्छ होइन सर?
देशभरि सङ्गठन बन्छ।
कहिलेसम्म बन्छ?
जेठभित्रमा हामी सबै कुरा टुङ्ग्याएर चाहिँ नयाँ कार्य समिति पनि सुरु हुने गरी।
तपाईँहरू देश दौडामा कहिले कहिले हिँड्नुहुन्छ?
यसको क्रम नै तपाईलाई मैले बताइसकेँ। हेर्नुहोस्, यसमा देश दौडामा जाने हरेक ठाउँमा नाता गोता चाहिँ कुल कुटुम्ब आफन्त परिवारजन यी यस्तालाई चाहिँ प्रोत्साहन गर्ने प्रकृतिको नभइकन अनलाइनबाटै फर्म भर्न सकिने, अनलाइनबाटै सङ्गठन विस्तार हुने र केही ठाउँहरूमा जानुपर्ने अवस्थामा तत्कालै सुरु हुँदैछ। हेर्नुहोस्, तर त्यो पुराना राजनीतिक पार्टीहरूको जस्तो सदस्यता वितरणमा त्यो प्रकृतिको भद्दा शैली अवलम्बन हुँदैन। त्यसैले छिटै यो कुरा टुङ्गिहाल्छ।
अब एक मिनट सर, तपाईँले लामो समय बहस गरेको विषय भनेको तपाईँकै सभापति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद भोलि मात्रै पेशी छ। के हुन्छ त अब? नेपाल सरकारको गृहमन्त्री जस्तो जिम्मेवार पदमा रहेका रवि लामिछाने भोलि पद खुस्किँदैछ भन्ने किसिमको चर्चा चलाइसके।
होइन, बजारमा चर्चा चल्नु दुईटा पाटा हुन्छ नि। एउटा अघोषित रूपमा चर्चा चलाइएर कसैको चरित्र हत्या या अदालतमाथिको अवमूल्यन गर्न खोजिया पनि हुनसक्छ। भोलि सम्मानित सर्वोच्च अदालतमा मुद्दाको सुनवाई हुँदैछ। म आफू कानुन व्यवसायी भएका हैसियतले त्यो मुद्दामा आउने परिणामलाई अहिले नै तपाईँहरूको सञ्चार माध्यमद्वारा म सार्वजनिक गर्नु मैले आफ्नो पेसागत मर्यादाले पनि दिँदैन, पार्टीको अनुशासनले पनि दिँदैन। त्यसैले त्यो के फैसला हुन्छ भन्ने कुरा अदालतले गर्ने फैसला हो। तर मलाई यो विश्वास छ, रवि लामिछाने नेपाली नागरिक हो, उहाँ नेपाली नागरिक ठहर्नुहुन्छ। सम्माननीय गृहमन्त्रीज्यूलाई नेपाली नागरिक हो भन्ने कुरामा अदालत पुग्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यसो भए तपाईँ भोलि बहस गर्दै हुनुहुन्छ।
भोलि मुद्दामा बहस पैरवी त म गर्छु।
हजुर वकिल साहब, अर्को कुरा तपाईँलाई थाहा छ नि, पछिल्लो समय रवि लामिछाने अर्थात् गृहमन्त्रीज्यूमाथि चौतर्फी रूपमा आक्रमण भइरहेको छ। उहाँले चाहिँ एउटा सांसदलाई पक्रिनै सक्नु भएन। उहाँले चाहिँ सबभन्दा ठुलो उहाँलाई संरक्षण, भ्रष्टाचारीलाई संरक्षण गर्ने अर्थात् अपराधीलाई संरक्षण गर्ने काम गर्यो भनेर नेपाली काङ्ग्रेसले चौतर्फी रूपमा विरोध गरिरहेको छ।
होइन, यसलाई हामीले त्यसरी भन्नु हुँदैन, किनभने अहिले संसदमा कोही व्यक्तिको उपस्थिति गृहमन्त्रीज्यूले सबै व्यक्तिको जिउजू हेर्न सक्ने अवस्था हुँदैन थियो होला।
तपाईँलाई थाहा छ नि संसदमा के भयो?
तात्कालीन अवस्थामा उहाँ चाहिँ जसको उपस्थिति भयो उहाँलाई तत्पछाडि गृहमन्त्रीज्यूले चाहिँ प्रहरी प्रशासनलाई निर्देशन दिएको कुरा सार्वजनिक रूपमै भएको छ।
तर प्रहरीले निर्देशन मानेन भनिरहँदाखेरि रविको इज्जत गएन, गृहमन्त्रीज्यूको इज्जत गएन,
होइन, त्यो यसो छ र प्रहरीले मानेन भन्ने अवस्थामा अहिले पुग्न मिल्दैन। हेर्नुहोस्, नेपाल प्रहरीले खोज तलासको क्रम होइन, खोज तलास गरिराखेको अवस्था बुझिएको छ नेपाल प्रहरीले, होइन, केही समयमा नियन्त्रणमा लिएला भन्ने हामी आशा गरौँ।
विज्ञप्ति त निकाल्यो नि त। हजुर, अब तपाईँ ठ्याक्कै आम जनताहरूले त पछिल्लो समय रवि लामिछानेमाथि धेरै आशा गरेका थियौँ, रविले पनि केही गर्न नसक्ने रहेछ, यो उस्तै जुनजोगी आए पनि कानै चिरेको भन्ने सम्मको टिप्पणी गर्न थाले।
अब तपाईँले यो प्रश्न एकजना व्यक्तिमाथि इन्डिकेट गरेर गर्न मिल्दैन। हेर्नुहोस्, होला हिजो रवि लामिछानेज्यूको चाहिँ नेतृत्वमा यो पार्टीको संस्थापना भयो, तर आज यसो भन्दै गर्दा यसमा तपाईँले रवि लामिछानेज्यू यसको सभापति हुनुहुन्छ, उहाँले अहिले गृह मन्त्रालय सम्हालेको हुनुहुन्छ, तर अब यो पार्टीको संरचना व्यापक रूपमा विस्तार भइसके, यसभित्र बहुआयामिक व्यक्तिहरूको संलग्नता छ।
अनि गृहमन्त्रीज्यूमाथि
एकै व्यक्तिले कुनै पनि राजनीतिक पार्टीलाई हाँक्न सक्दैन। यसभित्रका विभिन्न चाहिँ निकायमा विभिन्न पदाधिकारीहरू छन्। यी सबैको उद्देश्य यो देशको उन्नति, समृद्धि र प्रगतिका लागि भएको छ। आजसम्म पुराना राजनीतिक पार्टीहरूले जे गरे त्यही अवस्थामा गर्ने उद्देश्य भएको भए हामी यसरी सङ्गठित हुनुपर्ने थिएन।
अनि रविमाथि त प्रश्न त उठ्न थाल्यो नि त गृहमन्त्रीज्यूमाथि।
होइन, प्रश्न कति समयमा उठाउने भन्ने, रवि लामिछानेज्यू गृहमन्त्री हुनुभएको समय एक महिना भएको छैन। कुनै पनि व्यक्तिको काम गर्न सक्छ सक्दैन, मन्त्रालयमा उसको भूमिका के हुन्छ भन्ने कुरा कम्तीमा 100 दिन त तपाईँको के हुँदो रहेछ भने परीक्षणकाल जस्तो अवस्था देखाइन्छ।
भने तपाईँले आज नै यो प्रश्न गर्न मिल्ने अवस्था मैले देखाएको छैन।
त्यसो भए जुन रूपमा नेपाली काङ्ग्रेसका कार्यकर्तादेखि लिएर नेताहरूले भन्नुभएको छ गृहमन्त्री असफल गृहमन्त्री भन्नुभएको छ, त्यो चाहिँ होइन।
असफल गृहमन्त्रीको प्रश्नै नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी सफलताको बिन्दुमा पुग्छ र यसले नेपाली नागरिकका इच्छा आवश्यकतालाई पूर्ति गर्न सक्छ र अबको नेपालको राजनीतिको धरोहर राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने कुरामा विश्वास लिएर म आफू पनि अगाडि बढिसकेको अवस्था भएकाले हेर्नुहोस्, यहाँ अब कुनै एउटा व्यक्ति गृह मन्त्रालय मात्रै होइन, अहिले त 3-4 वटा मन्त्रालय चाहिँ सम्हालेको छ। तिनीहरूलाई पार्टीले चाहिँ दिने निर्देशनहरू सुरु भएका छन्। कुन कुन मन्त्रालयमा कस्तो कस्तो काम अगाडि बढाउनुपर्छ त्यसमा विज्ञता हासिल गरेका व्यक्तिहरू नियुक्ति हुनुहुन्छ। उहाँहरूको राय सल्लाह बमोजिम सम्बन्धित मन्त्रालय चल्छ।
चौतर्फी रूपमा त माफियाहरूलाई नियुक्ति गर्यो भनेर आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले माफियाहरूलाई चाहिँ सरकारमा पठायो, अर्थात् म्यान पावरमा दलाल गर्ने मान्छेहरू, म्यान पावरका व्यवसायी अर्थात् श्रम मन्त्रालयमा गए, शिक्षाको व्यापार गर्ने शिक्षा मन्त्री भयो भन्ने किसिमको चर्चा चलायो नि त बाहिर। यो कतिको सत्य हो?
त्यो होइन, त्यो चर्चा नै आफैमा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ नयाँपन हो। हेर्नुहोस्, के हो भने हाम्रो उद्देश्य के हो भने कुनै पढ्दै नपढेका, अध्ययन नभएका, ज्ञान नभएका, क्षमता नभएका, विज्ञता नभएका व्यक्तिहरूलाई मन्त्रालय जिम्मा दिएर ब्युरोक्रेसीलाई मन्त्रालय चलाउन दिएका कारण पनि यो देश अप्ठ्यारोमा परेको कुरालाई दृष्टिगत गर्दै सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेका विज्ञ व्यक्तित्वहरूलाई चाहिँ सम्बन्धित मन्त्रालय जिम्मा दिने हाम्रो पार्टीको निर्णय भएका कारण त्यसरी जिम्मेवारी दिएको हो। यसलाई स्वार्थ बाजिएको भन्ने अर्थात् चाहिँ त्यसरी तपाईँले भनेका जस्ता शब्दहरू प्रयोग गर्ने हो भने के हिजोकै जस्तो जुन विषयमा ज्ञानै छैन त्यो व्यक्तिलाई त्यो मन्त्रालय जिम्मा दिँदाखेरि ठिक हुन्छ त? आम नागरिकले चाहिँ बुझ्ने कुरा हो। त्यसैले यो विषयमा मैले धेरै भनिरहन पर्दैन।
तपाईँलाई थाहा छ राष्ट्रिय मिडियाहरूमा त छ्याप्ती राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो यस्तो गर्यो, स्वार्थ बाँझिएका मन्त्री बन्यो भनेर एकदमै ठुलो व्यापक न्युज लेखेका थिए सार्वजनिक।
होइन, अब तपाईँलाई म भन्छु, श्रम चाहिँ मन्त्रालयमा डिपिजी मन्त्री हुनुहुन्छ, उहाँले श्रम मन्त्रालयसँग सम्बन्धित विभिन्न समितिहरूमा बसेर काम गर्नुभएको थियो। तर जे हल्ला फैल्याइयो उहाँ त्यो फेरि कुनै मेन पावर व्यवसाय होइन रहेछ। मानौ हुँदा पनि मानौ कुनै एउटा मेन पावरको सन्दर्भमा अर्थात् वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेको व्यक्ति चाहिँ श्रम मन्त्री हुन नपाउने हो त? उसलाई त्यसमा विज्ञता हुन्छ। एक दोस्रो कुरो, हिजो पुराना राजनीतिक पार्टीहरूमा के थियो भन्दा पेसा व्यवसाय के भन्दा राजनीति भन्ने अनि देशलाई चाहिँ शोषण गर्ने, भ्रष्टाचार गर्ने, त्यसैबाट पालित पोषित हुने अवस्था थियो। तर हिजो ब्याकग्राउन्ड के हो भन्दा चाहिँ व्यवसाय गरेका व्यक्तिहरूले आज राजनीतिमा होमिएपछि र उनीहरूको व्यावसायिक जीवन रहिरहेको भने त देशमा भ्रष्टाचार कम हुन्छ भन्नेतर्फ नागरिकले सोच्न सक्ने अवस्था रहन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब हामी अन्तिममा छौँ सर। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक जो तपाईँको पार्टीको सदस्यता लिन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
सदस्यता लिनका लागि हामीले अहिले अब तत्कालै सहज ढङ्गबाट सहज वातावरण सिर्जना गर्दैछौँ हेर्नुहोस्, होइन। तर हामीले यो पनि कुरा विचार गर्नुपर्छ। हेर्नुहोस्, पुराना राजनीतिक पार्टीहरूका प्रवृत्ति र त्यो अवस्थालाई यो राजनीतिक पार्टीमा समावेश हुन दिन हुँदैन। लोकतान्त्रिक विधि र प्रक्रिया यसमा पूर्णता प्रयोग हुन्छ। कुनै पनि व्यक्तिको यसमा आगमन उसको क्षमताका आधारमा उसको क्षमता कदर गर्ने हुन्छ। कसैलाई पाखा र कसैलाई काखाको रूपमा विभेद गरिँदैन। तर जो जो आउनुहुन्छ उहाँ सबै साथीहरूलाई स्वागत गर्छौँ र उहाँहरूले चाहिँ निष्ठापूर्वक यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने कुरामा सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ। यही छ शुभकामना, यही छ यो देशको उन्नति र समृद्धिको आधार। यसलाई हामी तिलाञ्जली कसैले दिनु हुँदैन, यसलाई सहयोग गर्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु।
हस्, thank you so much sir.
धन्यवाद।